आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिजमा नेपाल र पपुवा न्युगिनीको खेलपछि टियु क्रिकेट मैदानमा वर्षा सुरु भएको छ। नेपालले टस जितेर पहिलो फिल्डिङ रोज्दै चाँडै खेल सक्दा सिधै विश्वकप छनौट खेल्ने आशा जीवित रहेको हो। यदि पहिलो इनिङ पुरै 50 ओभर चलेको भए नेपाल वर्षाका कारण अङ्क बाँड्न बाध्य हुने सम्भावना थियो। अङ्क बाँडेको अवस्थामा नेपाल लिग 2 को शीर्ष 3 मा पर्ने सम्भावना पनि समाप्त हुने थियो। नेपालले पिएनजीलाई 9 विकेटले हराउँदै खेल चाँडै सकाएको थियो। जितका लागि 96 रनको सामान्य विजय लक्ष्य पछाएको नेपालले 7.4 ओभरमा 1 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। वर्षा भएपछि मैदानको पिच र आउटफिल्ड अहिले पालले छोपेर राखिएको छ। नेपाली टोली खेल सकिएपछि मैदानमा प्रशिक्षण गरिरहेको अवस्थामा वर्षा भएको हो। यस वर्षासँगै टोलीको प्रशिक्षण पनि अवरुद्ध भएको छ। तर समग्रमा नेपालले टस जितेर लक्ष्य पछ्याउने निर्णय थप फलदायी साबित भएको हो। खेल चाँडै नसकिएको भए आज नियमित 50 ओभर खेल भएको अवस्थामा वर्षाका कारण खेल प्रभावित हुने थियो। भारी वर्षा भएकाले पुनः खेल हुन नसक्दा नेपालले सोझै विश्वकप छनौट खेल्ने अवसर गुमाउँथ्यो। आजको खेलमा यदि अङ्क बाँडेको अवस्थामा नेपालको अन्तिम अङ्क 39 मात्र हुने थियो र समान अङ्क भएको अवस्थामा जित प्रतिशतका आधारमा नामिबिया सोझै विश्वकप छनौटमा स्थान बनाउने थियो।